भए पनि देखाउनलाई नै गर्नुपर्छ कि उनीहरूले यति कुरा चाहिँ।
ए के हो एस्थेटिक
त्यही अनुसार अब त्यही कुरा अब कन्टिन्यू भयो भने मल्ल गऱ्यो भन्ने चाहिँ हुन्छ, नत्र ए दुई चारवटामा पुऱ्याउने, अब त्यसपछि गयो भने चाहिँ काम छैन।
भन्छ अहिले।
लाइसेन्स चाहिँ कति प्रिन्ट गरिसकेर कति लाखवटा हो त त्यो चाहिँ न्युज सुनिरहेको।
भन्छ अहिले पासपोर्ट आएको राम्रै हो, घर घरमा पासपोर्ट आएको।
घर घरमा पुऱ्याइ त धेरै राम्रो नि, पासपोर्ट मात्रै होइन कि नागरिकता लाइसेन्स सबै घर घरमा अरे के, बुझेनस्? हुलाक छ नि हुलाक, त्यस्तो हुलाक सुलाक हटाएर गभर्मेन्ट कुरियर सर्भिस बनाउने रे।
अँ, गोर्खापत्र नि सुचारू गर्यो भनेर
आइसक्यो।
अब एडभर्टिजमेन्ट सब त्यही गोर्खापत्रमा,
गरे त राम्रो हो होइन। अब यस्तो गर्मीमा घाम घाममा जान पर्दैन, लाइन बस्न पर्दैन, धेरै फाइदा।
लाइन बस्नु पर्दैन, कहिलेसम्मलाई हो भन्ने कुरा।
धेरै राम्रो हो।
अहिले त
निरन्तर यही भइरहे चाहिँ।
नेपाल फर्स्ट नेपाली फर्स्ट भनेर लिएर आएको छ अहिलेमा।
के पनि एउटा के हो न्युज देखेको थिएँ यार, एउटा के न्युज देखेको थिएँ, यस्तो हावा लागेको थियो कि मलाई त्यो।
हो त्यो एमसिसी यताउता डिबेट आइरहेको बेलामा चाहिँ नेपाल फर्स्ट नेपाली फर्स्ट
ए होइन, एमसिसी खारेज गर्ने चाहिँ भनेर आइरह।
खारिज भनेको त्यो नेपाल फर्स्ट नेपाली फर्स्ट भनेर के अनि के अरे सैनिकमा गठबन्धन नगर्ने यताउता के के भन्दा
सैनिकमा गठबन्धन नगर्ने
भन्नाले त्यो पुलिस फोर्सहरूलाई त्यो हुन्छ नि अरू कन्ट्रीकोसँग के भनेको थियो अरे, खै के हो राम्रोसँग त्यो
त्यो एलाइजको कुरा होइन,
त्यो ऊ हो। यस्तो भनेको के, नेपाल चाहिँ कुनै देशलाई पनि मिलिट्री फोर्ससँग चाहिँ कोअपरेट कोअर्डिनेसन नगरेर अगाडि नबढ्ने न्युट्रल कन्ट्री बस्ने भनेको के।
अँ
यदि भोलि गएर कुनै वार भइहाल्यो भने कुनै पनि
पहिलेबाट न्युट्रल हो,
अँ एफेक्ट गर्न
देशलाई समर्थन नगर्ने के, न्युट्रल बस्ने के। ऊ नेपालको मतलबको विषय नै भएन के त्यो न्युट्रल बस्ने भनेको।
अहिलेसम्म न्युट्रलै छ
अब जस्तै अब
त्यही होइन, नेपाल फर्स्ट नेपाली फर्स्ट भनेर नि त्यही लिएर आएको या।
चाइनाको वार भयो भने नर्थ कोरियाले रसियाले सपोर्ट गर्छ नि त, उनीहरू त एउटा एलायन्स भयो हो, त्यस्तो चाहिँ नगर्ने रे के नेपाल।
अँ, के पहिले थाहा सपोर्ट गर्ने सक्दैन भनेर
न्युट्रल पहिल्यैबाट न्युट्रल त थियो नि मलाई के कुरा थोडी न यार।
पहिलेबाट।
अब
न्युक्लियर बमसम बनाए जस्तो हो यार।
तर यो होइन, ग्राउन्डमा चाहिँ नेपालीले पनि सक्छ होइन, ग्राउन्डको वार भयो भने त्यो त एयरफोर्सहरू त छैन, त्यही पनि
90,000 90,000 नेपाल आर्मीले के थियो,
इन्डियाको
ग्राउन्डको भयो भने चाहिँ सक्छ।
बोर्डरमा त
ग्राउन्ड ब्याटल भएछ भने अब चाहिँ टक्कर दिन सक्छ, तर अब न वाटर फोर्स छ हामीसँग न एयर फोर्स छ हामीसँग, हामीसँग भनेको ग्राउन्ड फोर्स हो
लास्टमा जित्ने भने ग्राउन्ड फोर्सले त हो नि। अब अस्ति त्यत्रो भयो, युएसए के गर्नु सकेन एकछिनमा त, तिनीहरूसँग त्यत्रो पावर भए एक दिनमै सक्थ्यो होला नि त।
स्काई फोर्स त पटेका हो हाम्रो।
होइन। अब नेपालीहरूको अलिक स्ट्यामिना पनि धेरै हुन्छ होइन। अब
के साँच्ची भनेर यार के भन्छ अरे सेटेलाइट नै पठाउने के के भनिरहेको अरे भन्न त।
सेटेलाइट पठाउने
हेडलाइनमा फेरि महावीर पुलले आँट्यो नि, त्यो बनाएको हाल्यो त्यो हेडलाइनमा
ए
त्यो एन्टिना जस्तो कि त्यो गोलो त्यो महावीरले बनाएको
बनाएर पठाए त राम्रो हो। अनि कहाँ केमा पठाउँछ त नि नेपालीले रकेट बनाएर
अरूको रकेटमा।
हालेर पठाउने होइन अब साथीको बाइक लिएर मनाङ गएको जस्तो।
के एउटा न्युज देखेको थिएँ कि यार।
भेडा आउँदैन
आउनु
भरे फेरि।
है।
आज त भिडियो नि खिचेको थिएन यार, यहीँबाट सुरु भयो। बिचमा welcome भन्दैन त, welcome भन्दैन, welcome भन्दैन।
Welcome guys.
अघिमा एक्सिडेन्ट भएको भिडियो हाल्नुपर्ने सेट बिर्सेँ यार।
अब 65 63देखि नेताहरूको सम्पत्ति छानबिन गर्ने रे।
भइसक्यो त त्यो त, के अरे आयोग गठन गरिसक्यो त।
आयोग गठन त गरे छैन, गर्ने निर्णय चाहिँ भएको छ अरे। अब कहिले गर्छ, गर्ला नि एक दुई दिनमा। ए